दर्शकबिन, अन्तत भयो शंकर क्षेत्री र जेरी बानियाको डिभोर्स। सधैँका लागि एकअर्कासँग छुटिए आज यो जोडी। डिभोर्स भएकै दिनमा खुलाइन् जेरीले शंकर क्षेत्रीसँग डिभोर्स हुनुका कारणहरू। जेरीले धेरै रुँदै भनिन्, म मानसिक र शारीरिक तनावमा थिएँ। आखिर के गरे त्यस्तो जेरीलाई शंकरले, जसले जेरीलाई मानसिक र शारीरिक तनावमा पुर्यायो? के थिए डिभोर्स हुनुका कारणहरू? यो सबै जानकारी आजको यो भिडियोमा लिएर आएका छौं। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार। लोकदोहोरी क्षेत्रका चर्चित जोडी, धेरैले रुचाइएका जोडी, सुन्दर जोडीको उपमा पाएको यो जोडी जेरी बानिया र शंकर क्षेत्री अन्तत आज छुटिएका छन्। उनीहरूले सम्बन्धलाई टुङ्गाएका छन्। आज बिहिबार उनीहरूको जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेद भएको छ। 2.5 वर्ष मात्रै भएको थियो यिनीहरू विवाह बन्धनमा बाँधिएको। तर 2.5 वर्ष अघि वैवाहिक सम्बन्धमा जोडिएका यो जोडीले आज डिभोर्स गर्दै छुटिएका छन्। गायिका जेरी बानिया र शंकर क्षेत्रीको आज भएको डिभोर्सले धेरै उनका फ्यानहरू चिन्तित भएका छन्। धेरैले चासोको रूपमा पनि हेरेका थिए यो कुरालाई, छोरीको लागि भए पनि मिले हुन्थ्यो भन्ने सुझाव पनि धेरैले दिनुभएको थियो। तर आज यो सम्बन्ध सधैँका लागि छुटिएको छ। डिभोर्स भएपछि सामाजिक सञ्जालमा गायिका जेरीले एउटा फेसबुकमा स्ट्याटस लेखेकी छिन्। दुःख लाग्दो स्ट्याटस लेखेकी थिइन्। दोष भाग्यलाई दिउँ कि परिस्थितिलाई, मुटु जोगाउनकै लागि मुटुमा बसेको मान्छे हटाउन पर्यो समयले, तिमीले दिएका हर आँसुको थोपालाई मोती बनाउने कोसिस गर्नेछु, आजबाट अलग भयौँ भन्दै एक दुःखद स्ट्याटस पनि लेखेकी थिइन्। गायिका जेरी बानिया र गायक शंकर क्षेत्रीको 5 वर्ष लामो प्रेम सम्बन्धपछि मात्रै विवाह भएको थियो। उनीहरूले 2076 माघ 21 गते विवाह गरेका थिए। उनीहरूको 2 वर्षको छोरी पनि रहेकी छिन्। गायिका जेरीले डिभोर्स गर्नु अगाडि एक अन्तर्वार्ता दिएकी थिइन्। उनले आफूले सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्थाबारे उक्त अन्तर्वार्तामा मुख खोलेकी थिइन्। गायिका जेरीले सम्पूर्ण मिडियालाई अन्तर्वार्ता दिँदै उनले सम्बन्धमा धेरै पहिलादेखि तितोपना आएको कुरा खुलाएकी छिन्। दोहोरी च्याम्पियनको बेलादेखि नै आफूहरूको सम्बन्धमा दरार आएको कुरा पनि उनले भनेकी छिन्। जेरीले गायक शंकरले आफूलाई धेरैचोटि कुटेको र मानसिक तनाव पनि धेरै दिएको भन्ने कुरा पनि उनले खुलाएकी छिन्। जेरीले रुँदै अन्तर्वार्तामा भनेकी छन्, छोरीलाई कहिल्यै पनि शंकरले माया गर्नु भएन, छोरीलाई आजसम्म एक जोर कपडा किनिदिनु भएको छैन भन्दै धेरै बेर रोएकी थिइन्। शंकरले टिकटकमा भ्युज बढाउनको लागि छोरीलाई माया गरे जस्तो गरेर आफ्नो भ्युज बढाएको पनि आरोप लगाएकी थिइन्। शंकरले अपशब्द बोलेर आफूलाई धेरै गाली गर्ने गरेको र तेरो जिन्दगीको सुरुवात गर, मलाई मन परेको केटीले अस्ट्रेलिया कुरेर बसेको छ, तँलाई डिभोर्स गरेर म कोर्ट म्यारेज गरेर अस्ट्रेलिया जान्छु भन्दै सधैँ टर्चर दिने गरेको भनेर पनि उनले मिडियामा भनेकी छिन्। जेरीले धेरैचोटि आफू मर्न प्रयास गरेको र छोरीको कारणले मात्र मर्न नसकेको भनेर धेरै बेर रोएकी थिइन्।